नमस्ते, म देवीराम खनाल। वास्तवमा कुकोहलो मच्चाएर मात्रै केही समाधान हुँदैन। कायदा, कानुन, तथ्य, प्रमाण, तर्कका आधारमा के हुनुपर्ने हो त्यो भएर छाड्छ, ढिलो चाँडो मात्र हो, हुनै पर्छ फेरि। नत्र शासन सत्ता सञ्चालनमा पुगेका मान्छेहरूले जे गर्दा पनि उनको चाहिँ नि कसैले पनि क्वेसनै उठाउन नपाउने हो भने त तानाशाहीतर्फ जाने, डिक्टेटर शैलीमा जाने कारणै त्यही हो नि। त्यसैको परिणाम सत्ता पतन हुने र त्यस्ता शासकहरू चाहिँ नि समाप्त भएर जाने विश्वकै चाहिँ इतिहास पढ्दा भयो नि। त्यसलाई फलोअप गर्ने अहिलेका युवा, अहिलेका चाहिँ मतलब पार्टीमा भएका, पार्टी गतिविधिमा लागेका मान्छेहरूको रवैयाले त्यो देखायो। गर्न नदिने, राज्यले सरकारले केही कुरा छानबिन गर्नको निम्तिमा अग्रसरता लियो भने त्यसलाई चाहिँ के छ भन्दा लल्कारेर त्यसलाई चाहिँ देशमा आगो बाल्छौँ भनेर टायर बालेर विध्वंसकारी घटनाहरू घटाएर अगाडि बढेर बाधा व्यवधान अर्चन गर्ने हो भने त्यो राज्य चल्छ कसरी? त्यो राज्यमा चाहिँ नि अमन चैन शान्ति सुव्यवस्था होइन सुशासन कायम हुन्छ कसरी? त्यो हुनाले यसरी चाहिँ नि कानुन हातमा लिने काम त गर्न उपयुक्त होइन होला नि। अब त्यो पनि के त अगाडि भएका राज्य, विगतका राज्य सञ्चालक, सरकार सञ्चालकहरूका हिमायती अनुयायीहरूले होइन त्यो खालको वितण्डा, त्यो खालको चाहिँ जुन रवैया देखाएको छन्, सिक्नुहोस् न रासोपाबाट। रासोपाले आफ्नो सभापतिलाई थुनामा होइन प्रपञ्चयुक्त प्रतिशोधयुक्त गरेर दुई थरी चाहिँ नि ठुला पार्टी मिलेर उसलाई फालेर लखेटेर खेद्दाखेरि पनि टायर बालेन उसले रासोपाले आफ्नो सभापतिलाई होइन। अझै पनि त्यही अब तथ्यले सिद्ध नभए अवस्थासम्म त त्यही रहेछ भन्न पर्यो। देखाउँछौँ हामीसित प्रमाण छ भने पनि खै त हामीले देख्न पाएको छैनौँ भन्दाखेरि त्यसरी चाहिँ नि लखेटिँदा पनि एउटा टायर बाल्ने, लड्ने, भिड्ने त्यो खाल त गरेन। शान्तिपूर्ण विरोध त गर्यो, शान्तिपूर्ण त भन्न पाइन्छ, लोकतन्त्रको मतलब चाहिँ नि मान्यतै हो त्यो। तर चाहिँ यत्रो विध्वंसकारी यो त एमाले त अब आजदेखि होइन, उहिलेदेखि चाहिँ नि रेलिङ भाँचेर चाहिँ नि रत्नपार्कका सारा वितण्डा मचाएर सारा त्यो केमा गिरिजाप्रसाद कोइरालाले महाकाली सन्धि गरेर आए भन्ने इस्युमा त्यत्रा भत्काएर ध्वस्त गरेकै हो। तर चाहिँ पछि चाहिँ नि आफूले चाहिँ नि महाकाली प्याकेजकै रूपमा चाहिँ नि सन्धि गरेकै हो। यो त चाहिँ नि कस्तो किसिमको चरित्र ल एमालेकै कार्यकर्ताहरूले भन्नुहोस् त, यो हो कि होइन? त्यस्तो रवैयालाई मत के अरे मतियार बन्नुहुन्छ तपाईँहरूले? तपाईँहरूले चाहिँ के अरे त्यो के हो डायग्नोसिस गरेर कति छ सत्य तथ्य त्यसमा जान त दिनु पर्यो नि। राज्यले त्यतातिर खोजी नीति गर्न थाल्यो। देश बर्बाद भएर गइरहेको अवस्थामा दुई तिहाई जनताले तिमीहरूले सुधार भनेर जिम्मा दिएर पठाइसकेपछि बालेन सरकारले अहिले त्यता अग्रसरता जुन देखाएको छ नि, स्वागत योग्य छ भन्छु म। गर्नुपर्छ। गलत रहेछ भनेदेखि सफाइ हुन्छ, उनीहरूमा कुनै दोष रहन्छ भने रहेछ भनेदेखि भुक्तिनुपर्छ कायदा कानुन अनुसार तथ्य प्रमाणले ठहरिएको अवस्थामा। गौरी बहादुर कार्कीको आयोगले त चाहिँ के छ भनेदेखि ल्याएकै छ कुराहरू भन्ने छ, आधिकारिक रूपले सार्वजनिक नभए तापनि। तर चाहिँ नि त्यहाँनिर चाहिँ नि यिनीहरूलाई चाहिँ नि सजाय दिनुपर्छ, यिनीहरूलाई चाहिँ नि जरिवाना गर्नुपर्छ, जेल राज्यले त्यतातिर कारवाही गरोस् भनेर सुझाएको छ भन्ने आएको छ। अब त्यो सार्वजनिक भएर चाहिँ जगजाहेर होला होइन, तर त्यही विषयमा उसले हेर्न लाग्यो सरकारले के हो कसो भनेर। आपत्ति गर्ने बेला चाहिँ नि खान्छौ खुर्सानी देख्दैनौ आँखा, जथाभावी चाहिँ नि गर्दै जाने। त्यहाँबाट चाहिँ के छ भन्दाखेरिमा अब चाहिँ जथाभावी गर्नुहुन्न भनेर अब जनताले अब दियो जो जिम्मेवारी दुई तिहाई नजिक पुर्यायो। अब उसले चाहिँ त्यो जथाभावी कन्ट्रोल गर्छु भनेर कबुल गरेर आएछ। त्यत्र मान्छेको हत्या भएको छ, ज्यान गएको छ, अनि छानबिनै गर्न नपाउने, तथ्य प्रमाणले चाहिँ यो गलत हो, यिनीहरूले गरेका छैनन् भन्ने सिद्ध गर्नु पर्यो नि। म त भन्छु यो सत्य हो भनेर तथ्य प्रमाण कहाँ छ कहाँ छ गरे त उनीहरूले जिम्मा ल्याए बेला भयो नि, नैतिक जिम्मेवारी हुन्न।
अर्को कुरा, अब छानबिनले के देखाउँछ त्यो त हेर्न पाउनु पर्यो एक। अब अरू कुरा भन्ने हो भने यो त के छ र, यो त के छ र, मैले हिजो एउटा भिडियो एउटा अब होला मिडियामा चाहिँ नि सामाजिक सञ्जालमा दिया देखाएको थिएँ, रवि लामिछाने गृहमन्त्री हुने बेलामा खोल्न लागेका फाइल 25वटा जुन फाइल थिए त्यो फाइलको चाङ बालेनलाई चाहिँ बुझाएको एउटा मिडियामा देखाएको छ। त्यो बुझाउन लागि देखाउने एउटा मिडियाबाजी गरेको कुरा होला, तर यथार्थ र सत्य त हो नि। त्यो चिज त सुझबुझ भएको सबै सचेत नेपाली जनताले त देखेको छ, बुझेको छ नि। भनेपछि यो सरकार त्यहाँ जाँदा बित्तिकै उम्किने ठाउँ छ कसैको, कति मान्छेहरूको, सबैको म भन्दिनँ। भनेपछि अकर्मण्य देखाएर जतिले अकर्मण्य देखाउँछन् नि त्यति यो सरकारको चाहिँ नि ब्ल्याक लिस्टमा पर्दै जान्छन् भन्दै पनि गरिरहेको छ। यो सरकारले त बहुत सुझबुझले चलेको छ। युवा बालेन शाहको यो चाहिँ नि दृष्टि, यो त चलन, यो त गजबको रहेछ। यतिका चाहिँ नि अनुभव गर्न पाइएको थिएन। सुरुवातैदेखि चाहिँ घन्टा घन्टाको हिसाब पो छ यहाँ त। एक दिन भइसक्यो हामीले के के काम गऱ्यौँ भनेर प्रदेशका कोही प्रधानमन्त्रीले गरेको थियो यस्तो ठुल्याएँ र म पाएँ र घमण्ड गर्नेदेखिबाट म त ठुलो भएँ भन्नेदेखिबाट जनताका न्यूनतम सामान्य आवश्यक आवश्यकताका कुराहरू, अप्ठ्यारा कुराहरू, समस्या कुराहरू के के छन्, ल तपाईँहरूको प्रदेशको प्रदेश वाइजका चाहिँ सांसदहरूलाई राखेर ल्याउनुहोस्, ती समस्या जनतालाई चाहिँ राहत दिउँ, समाधान गरौँ, के सकिन्छ समस्या। उही भनिन्छ क्या, एउटा चाहिँ भनिन्छ नि प्रब्लम विथ सोल्युसन, प्रब्लम ल्याउनेले समाधान पनि लिएर आउनुहोस्। त्यसरी जान सक्ने सामर्थ्य राज्यको छ कि छैन, बजेट यता त्यताले पुग्छ धान्न सक्ने छ कि छैन, त्यसलाई क्यालकुलेसन गरेर जनतालाई राहत दिने, जनताले सुख पाउन्, यो हो नि जनताको चाहिँ प्रतिनिधिले चाहिँ गर्ने कुरा त। भनेदेखि त प्रधानमन्त्रीले ल्याएको चाहिँ कदम विकृति समाधान, विकृतिका इस्युहरू जति आएको थियो त्यसमा के हो त भनेर छानबिनको लागि दायरामा लिएर चाहे प्रधानमन्त्री चाहे गृहमन्त्री चाहे जो कोही पनि कानुनमा त एउटै दृष्टि एउटै समानता हो नि। अब त्यसमा छानबिनको कुरा गरौँ, के छ अब होइन, ठिक भए सफाइ, बेठिक भए चाहिँ भुक्तिन पर्ने कुराको कुरा विकृति हटाउनुको लागि इस्यु जनताले गरेको छ र यसरी पछारे जसरी पछारे छ यत्र यत्र चाहिँ ठुला पार्टीका ठुला भयौँ भन्ने घमण्डी नेताहरूले चाहिँ समाप्त गरेको छ नि जनताले। त्यति आक्रोश छ जनताको, बुझ्नु परेन। अनि चाहिँ नि त्यही चाहिँ समाधान गर्छु भनेर आले चाहिँ छानबिनै गर्न नपाउने, आगो बाल्ने त्यसभरि टायर बाल्ने त्यो सब चिज गर्ने, यसरी कसरी देश बन्छ हो? यो चाहिँ स्वीकार गर्दैन क्या। यो त चाहिँ नि के छ भन्दाखेरिमा कुनै पनि अनिष्ट हुन लाग्यो भने उही हामी उसमा पढ्छौँ क्या, अध्यात्मका होइन, महाभारत रामायणहरू अर्थात् यस्ता पुराना होइन कथा सङ्ग्रहहरूमा चाहिँ जुन रचना रचिएको छ त्यो यथार्थ रहेछ जस्तो मलाई लाग्न लाग्छ। जब जब कृष्णले भनेको थिए नि, जब जब यो मुलुकमा अनिष्ट हुन थाल्छ विश्वमा, तब तब त्यहाँ मेरो कुनै न कुनै रूपको अवतारमा म आउनेछु र त्यसको समाधान गर्नेछु भनेर जुन भनिएको छ नि, हो त्यही चिज आज म देख्दैछु। केही न केही रूपमा चाहिँ नि प्रक्षेपणमा व्यक्ति आउँछन्, आएर चाहिँ नि समाधानतिर जान्छन्, गर्न लाग्छन्। अहिले अति भयो, उम्ल्यो क्या, यो उम्ल्यो, खुलेआम लुटेर खाने, खुलेआम राजनीति चाहिँ नि कर्मीहरूको देखिबाट कर्मचारीमा त्यही रोग, सबै क्षेत्रमा त्यही रोग, भ्रष्टाचार। जनता त्राही त्राही, जनता लुट्टे, जनताले राहत पाउने कुरो भएन, बसेर रोजगारका अवसर भएन, बाहिर जानुपर्ने सबै चिज भनेपछि यो आहतलाई चाहिँ नि निकास दिनुको लागि आएको जस्तो मलाई लागिरहेको छ यो सरकार त। बालेन शाह सरकार त्यसैलाई समाधान गर्न आएको जस्तो देख्छु म। र चाहिँ मतलब चाहिँ अहिले ल्याएको कदमले त्यही देखाउँछ। गरम त कसैले अब कसैले पनि तलमाथि अलिकति पनि गऱ्यो भने खबर गर, हामी ठिक पार्छौँ त्यसलाई, लौ त भनेको छ नि। अब कसैको तागत छ, ल गर त। सारा खुलेआम भ्रष्टाचार छ यहाँ, खुलेआम कुनै अड्डामा जाउँ काम गर्दै गर्दैन, फाइल पेन्डिङ फालिदिन्छ, मै भुक्तभोगी छु भनेपछि यस्तो ज्यादती क्या। एउटा काम गरे बापतमा सामान्यतया राजनीतिमा सहयोग आदान प्रदान गरेर चल्ने कुरा हो, त्यो मान्य छ क्या। तर चाहिँ यहाँ त देश बेचेर समाप्त भइसक्यो त। आधाउधी चाहिँ दसौँ हजार बिघा जग्गा चाहिँ के अरे जनकपुरका हिनामिना छन् भनिन्छ। अब 300-400 बिघा जग्गा चाहिँ नि किरिबन्धु टी स्टेटको होइन हिनामिना भएको छ होइन। ललिता निवासको चाहिँ नि त्यो अब बालुवाटारकै जग्गा चाहिँ नि त्यत्रो चाहिँ नि हिनामिना छ। अब चाहिँ के छ भन्दाखेरिमा अब टिकापुरका जग्गाका कुरा गर्छन् होइन, अब त्यहाँ पनि बदमासी भएको छ भनेर यस्ता त धेरै पो छन् त। यहाँ त पतञ्जलीलाई दिएको जग्गाको कुरो मुद्दै परिरहेछ माधवजीप्रति। अब यो सब चिज चाहिँ नि यो अनिष्ट त के हो, अब सरकारी यिनी संस्थानहरू चाहिँदेखिबाट उद्योगहरूदेखिबाट सारा विलय गराएर हस्तान्तरण गराएर बर्बाद गरेका कुरा छँदैछन्। भएन भनेर मान्छे बेचेर जाने यस्तो पनि हुन्छ राज्यमा, अति भएन हो। त्यही अतिको बापतमा भुक्तिनुपर्छ। मैले धेरै पहिलाबाट भन्दै आएको छु, उत्तरार्ध या जेल जीवन या चाहिँ भित्र या बाहिर भाग्नुपर्छ, या त बाहिर अनि या त भने जेल जीवन, त्यही हो, दुईटामा एउटा। किनभने आएन क्या, यो भन्दै एक दुई वर्षबाट भन्दै आएको छु मैले, यो त मान्छेमा सबक त आउँदा कहाँ हामीलाई कसले के छुन सक्छ तरिकाले चल्ने काम हो क्या। ए हामीबाट ज्यादती भयो कि जनताले हामीलाई तिरस्कार गर्यो भने हाम्रो अवस्था के होला, अनि आउनेले हामीलाई के गर्ला, यो बुझ मन्त्र भन्दै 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 जहिले पनि। तर अह त्यता बुझ्ने चाहिँ घमण्ड मै आज जाकिनु पऱ्यो नि, आज चाहिँ आज छानबिनमा परेको छ, भोलि सिद्ध भयो प्रमाणले, भोलि त्यो गौरीबहादुर कार्कीको उसले, अब गौरीबहादुर कार्कीको उसलाई मान्दैन अरे, सरकार मान्दैन भने भएन। सरकारले त्यस बेलाको सरकारले आवश्यकता अनुसार त्यो आयोग गठन गरे हो नि त, अनि त्यसलाई नमान्ने, त्यसले तथ्य प्रमाणका आधारमा ल्यायो होला नि त ती कुराहरू। तथ्य प्रमाण गलत छन् भने त्यस बेला त्यहाँ भन्ने होइन, यो तथ्य प्रमाण चाहिँ गलत छ भनेर उनीहरूले पूर्वाग्रह राखेर तथ्य प्रमाण गलत लिएर आउनुपर्ने कारण त केही पनि छैन, एकजना मात्रै पनि छैन, विभिन्न छन् त्यहाँ त। विज्ञानराज शर्मादेखिबाट चाहिँ के छ भने यो चाहिँ के अरे यो चाहिँ गौरीबहादुरजी भयो होइन, धेरै छन् नि त त्यहाँ, सबैको मत मिल्छ त्यहाँ, ऐक्यबद्ध हुन्छ त्यहाँ, तथ्य प्रमाणले सिद्ध गरेका कुरामा हुन्छ। अनि त्यसो भए हुनाले ती आएका कुराहरूलाई पनि मान्दैन। के हो यो जङ्गली राज्य हो कि के हो? कायदा कानुनभन्दा माथि कोही त छैन होला त। त्यसैले म के भन्छु भने यस विषयमा म के भन्छु भने अलिकति चाहिँ नि नरम तरिकाबाट झन् ज्यादती झन् ज्यादती झन् ज्यादतीतिर उत्रिँदै जाँदा जनता चाहिँ झनै चाहिँ मतलब चाहिँ आक्रोशित हुँदै गएको छ। विस्फोट चाहिँ नि पहिला भइ नै सक्यो, एकपल्ट लखेट्यो दुई तिहाईको सरकारलाई, अर्कोपल्ट चाहिँ जनमानसमा आम निर्वाचनका लागि होइन जाँदाखेरिमा बेइज्जतीपूर्ण हार गरायो। मै हुँ मै हुँ भन्ने घमण्ड गर्नेलाई त्यस्ता पार्टीको अवस्था नै के बराबर गराएको छ भनेदेखि जनतामा आक्रोश फैलिरहेछ। अझै पनि गर्ला काममा बाधा अर्चन तगारो हाल्नेहरूलाई नोट गरिरहेछ, म हेर्दैछु सुन्दैछु, सारा नोट भइरहेछ। उनीहरूका चाहिँ के छ भन्दाखेरिमा उनी के का लागि गरिरहेछन्, के कारणले गरिरहेछन्, उनीहरूले खाइपाइ आएको कुरामा अब त्यस्ता आउने अवसरहरूको कुरामा उनीहरूमा ग्रहण लाग्यो, आघात हुन लाग्यो। अब यो यसरी शुद्धिकरण गरेर लिएर जान लाग्यो अर्को पक्ष आएर भनेपछि भनेर मत्ताएको भन्छन्। त्यही गर्ने, आफूलाई सुधारेर भोलि सही ढङ्गले गएर राम्रो कामको लागि अवसर लिने, जनसेवामा जाने, जनतालाई राहत गराउने एउटा राजनीति भने त समाजसेवा, जनताको सेवा, देश सेवा होला नि। देश लुट्ने होला राजनीति? यहाँ त लुटेर आएर देशलाई सरेआम डाँका गरेर आएर मपाई गरिरहेछन्, कति त्यस्तो छ होइन। त्यो हुनाले यो अपाच्य हो, यो चाहिँ हुन सक्दैन। सेवामूलक हुनु पर्यो, ल एन्ड अर्डर दह्रो मेन्टेन गर्नु पर्यो। यो सरकारले त म त अझ केही गरेकै छैन। अब यो फाइल खुल्दै जाउन्, अब हेर्दै जाऊँ त तमास, हामी त हेरिरहेको देखिरहेछौँ नि कति इस्यु उठेका छन्, ती इस्युहरूमा त्यो जरामा त जानै त पर्ला नि। गएन यसलाई खबरदार, फेरि गएन यो सरकारलाई जनताले खबरदार गरिरहेको छ, गयो भने कोही धेर बच्नेवाला छैन। देखिरहेको छु नि, धेरै घमण्ड गर्ने अझ मपाई गर्ने। त्यस कारणले अब यथार्थलाई वस्तुस्थितिलाई पहिचान गरेर बुझेर कमसेकम आफूले जाने मतलब जाने जनताले अप्रिय यिनले गरिरहेछन् अझै पनि भन्ने न त्यो चिज चाहिँ जनताले होइन नभनौँ क्या, अब त्यो ढङ्गले चल्न पर्यो, अगाडि ठिक ढङ्गबाट चल्न पर्यो। र जनताले पनि यिनीहरूले त आफूलाई परिमार्जन गरेर करेक्सनतर्फ लगेका छन्, ताकि चाहिँ यिनलाई पनि होइन हामीले चाहिँ नि मौका दिनुपर्छ भन्ने अब आउँदो समयमा थोरै भए पनि त्यो खालको के अरे मतलब चाहिँ जनभावना विकास भएर जाओस् न, नत्र त समाप्त पुरा स्कुटी हुने त सुरेन्द्र पाण्डेले भनेकै हुनुहुन्छ, अब एमाले स्कुटी हुन्छ, त्यही खोजे हो त।
स्कुटीमा त दुईजना अट्या हो नि, अट्छ नि। हो, त्यस्तो तरिकाकोमा आफूलाई प्रपोज गरिरह। खासमा भन्ने भने अत्यन्तै अत्यन्तै चाहिँ हामीले बाहिरबाट हेर्दाखेरि पनि ज्यादै ज्यादती देखिरहेछौँ, ज्यादती। देश त यहाँ त देश लुटेर लुचेर अब के हो हामीले भन्यो र डोनाल्ड ट्रम्पले भन्यो हामीले त्यहाँ रोक्यो चाहिँ नि एडहरू चाहिँ नि होइन, युएसएडहरू सारा चिज चाहिँ हामीले दिएका बर्बाद गरे नेपालका नेताहरूले ठगेर लुटेर चोरेर खाएर घुस खाएर भ्रष्टाचार गरेर खायो भनेर भन्यो भनेन, हामीले भने हो। यो बाहिरकालेसम्म त्यत्रो आपत्ति भयो यहाँकाले गरेको गतिविधिलाई। अझ चाहिँ नि हामी स्वच्छ छौँ भनेर अझ चाहिँ अहिले राज्यले चाहिँ त्यस्ता लाई छानबिनमा ल्याएको छ, त्यत्रा मान्छे मार्नेहरूलाई। अब तिनका हिमायतीहरूले आन्दोलन गरिरहेछ, त्यो पनि नोटिस गरिरहेछ यो सरकारले त। को कोले ज्यादती गरेर जनतालाई चाहिँ उ गर्न खोजेको छ त्यो पनि नोटिस गरिरहेछ। म त त्यो देख्दैछु। भने आफूलाई बेकारमा न्यौछावर गरेर राम्रो तरिकाले बाटोबाट अगाडि हिँडौँ न। पार्टीभित्र भएका मान्छे एमाले काङ्ग्रेसमा होइन माओवादी, त्यहाँ पनि अलिक ठिक मान्छेहरू छन् नि त, तिनीहरूले अब चाहिँ लिएर चाहिँ के अरे अगाडि फेयरली राम्ररी जाने त्यो एक्सर्साइजतिर गयो त तिनको साख बत्ला, फेरि भोलि जनताले फेरि तिनीहरूलाई पनि विश्वास र समर्थन गर्ला। त्यो चिजतिर कति बुद्धि नभएको हो, यत्रा काण्ड गरेर अझ त्यही फेरि रिपिट समाप्त हुने बेला भइसक्यो, बुद्धि आन्न समाप्त भइसक्यो यार, त्योभन्दा कति समाप्त हुने हो होइन। अझ पनि बुद्धि आन्न होइन। अब त देखिरहेछ नि, सर्वसाधारण लाटाले पनि बुझिरहेछ कि के यिनले के गरे, त्यो देखिरहेछ त, रिजल्ट देखिरहेछ त। अब सम्पत्ति शुद्धिकरणको कुराहरू जुन आइराखेको छ नि, यिनका अवस्था हिजो के, आजको अवस्था के छन्, के गरेर राजनीति गरेर। राजनीति बिजनेस होइन नि, तर राजनीति सबभन्दा ठुलो बिजनेस भएको छ भनिन्छ यहाँ सोसाइटीमा करप्सनका कारणले। अब सम्पत्ति शुद्धिकरण गर्ने हो भनेपछि बत्ती को आजसम्म राज्य सञ्चालन गरेका सत्ता सञ्चालकहरू त अधिकांश अग्रपङ्क्तिका जाकिने स्थिति त छ नि, के को त्यहाँबाट जाने? अझ पनि आन्दोलन तिनका पक्षमा गएर सडक आन्दोलन चर्काएर के अरे आगो बालेर राँको बालेर टायर बालेर केही हुनेवाला छ? आफ्नो भएको बचेको पनि समाप्त गर्ने हो। यो बालेन सरकारलाई साथ दिने, सपोर्ट गर्ने, मलजल गर्ने, आफू फेयरली पार्टी पोलिटिक्समा फेयरली जाने चेष्टा र त्यो चाहिँ के छ आचरण व्यवहार त्यो सबैबाट प्रदर्शन गरेर पार्टीलाई अगाडि लिएर जाने, पार्टी बच्छ, त्यस्ता फेयर पर्सनालिटीहरूको पनि अस्तित्व बच्छ, अगाडि जाला, जनताले फेरि पनि पुनर्मूल्याङ्कन गर्ला। अब हुइयाँमा हैया जाने आजसम्म विकृति गरे यत्रो समाप्त गरे अब हेर यहाँ त चाहिँ उकेलेर पनि साध्य छैन, यहाँ त कति छ कति छ त्यो त आइरहेको छ। अझ पनि किन गरे भनेर विरोध केही गरेको छैन यो सरकारले। अब गर्ने बल्ल गर्ने तर्खर गर्दैछ, धेरै भयो त नि गर्न बाँकी छ, के गरेको छ र अहिले? अहिले यिनी छानबिन गरेर सत्य प्रमाणित के अरे यो दोषी प्रमाणित भएर भुक्तिन पर्ने बेला थाहा होला। अझ त्यसमा थप एउटो हो र कारण, एउटा मात्रै काण्ड छ र कति फाइल छन्, खुल्दै जान्छन्, सिद्ध भएको छन्, दुनियाँ नेपाली जनताले जाने प्रमाणित गरेको छ यत्र यत्र करप्सन मैले अघि बताएँ, ती कुराहरूमा जाला जाओ न, मान्छे बेचेका कुरामा जाला जाओ न, नदी नाला सङ्घ संस्थान कल कारखाना सारा चिज बेचेका कुराहरूमा जाला जाओ न, राज्यका जग्गाहरू अपचलन गरेका कुराहरू जाला जाओ न, त्यसमा केन्द्रित भएर छानबिन गर्ला गरौँ न, फाइल खोल्न ढिलो नगर न। बडा इस्यु गरेका छन् यहाँ, बडा इस्यु गरेर आन्दोलन चलाएका छन्, बेकार छ यो। मैले भने अब त के त भने सत्य सही तरिकाले जानको लागि साथ दिउँ यो सरकारलाई। र चाहिँ के छ भन्दाखेरिमा अब गलत भएको कुरा छानबिन गर्न दिउँ न, तथ्य प्रमाणसहित ल्याएर चाहिँ अनि त्यसपछि कारवाही गरेछ भनेपछि स्वीकार्न पर्छ। होइन चाहिँ रहन्छ है यो यसरी आएछ यिनीहरूको खास दोष रहन्छ भन्ने भयो भने सफाइ पाउने कुरा आउँछ छँदैछ नि, न्यायालय छानबिन हुँदैछ भने अहिले राँको बाल्ने, टायर बाल्ने, देश जलाउँछु, यसो गर्छु त्यसो गर्छु सारा चिज आफ्ना चाहिँ नि त्यत्रा त्यत्रा घटनाहरू आफ्ना पार्टीका अगाडिका अगुवाहरू चलाउने मान्छेहरूका घटनाहरू चाहिँ नि ओझेल गराएर चाहिँ देखिरहेको छैन दुनियाँले। यदि यो सरकारले त्यो गर्दैन भने यो सरकार खबरदारीमा जान्छ क्या, जनताले त त्यसरी दिया मत त जिम्मा त गर भनेर गर्न बाध्य छ। यो त गर्छ, बालेन सरकारले गर्न भनेर आएको छ, गर्छ गर्छ है गर्छ गर्छ है गर्छ। गलतलाई रिफाइन छानबिन गरेर वास्तवमा सत्य तथ्य यथार्थ बाहिर लिएर आएर एक्सन गर्छ, त्यही हो। उसले गलत गर्दैन, किन गर्ने हो? गलत नगरे मान्छेलाई एक्सन गर्ने, छानबिन गर्ने, गर्नै पर्दैन नि। जसका इस्युहरू आछन्, अब आयोग गठन भएर इस्यु चाहिँ बाहिर ल्याइदिएछ कारबाहीको लागि त गर्न परेन। नगरे खबरदार राजीनामा मागिहाल्छन् फेरि यो सरकारको जनताले त, बाध्य छ यो सरकार त। त्यस हुनाले अब यसका विरुद्धमा गलत कहीँ केही गरेछ भने क्वेसन राख्ने एउटा सुधार कति राम्रो कुरा छ हेर। प्रदेशका चाहिँ सांसद पृथक पृथक प्रदेशका सांसदहरूलाई बोलाएर लो तपाईँहरूको चाहिँ जनताको आवश्यकता होइन, न्यूनतम अनिवार्य आवश्यकता गर्नै पर्ने कुराहरू तत्कालका लागि के के छन् ल्याउनुहोस्, प्रब्लम विथ सोल्युसन गरौँ, के सक्छ राज्यले त्यो गरौँ। कस्तो राम्रो हो हेर त, ल्याए त यस्तो गर्थ्यो पहिलाकोले, गोजाबाट झिकेर आफ्नो स्वाद लगाएर बजेट दिने, अरू कहीँ नाङ्गै बनाइदिने, घिनलाग्दो काम गरेको थिएन। अहिले त यस्तो समय सबैलाई समान हिसाबले जानुपर्छ है, तलमाथि गर्नुहुन्न, सबै क्षेत्र हेर्नुपर्छ भन्दै गरिरहेको छ प्रधानमन्त्रीले। भनेपछि यो हो नि तौर तरिकाहरू त जाँदैछ राम्रोसँग। अब यसलाई गर्न नदिने म यो पनि नराम्रो हो त। अझ एकजना हर्क साम्पाङको पनि अब नाङ्गिँदै गएको देख्दैछु म। किन भन्दा अब कसले त भनी गऱ्यो त्यहाँ भनेका छन् उनले, अझ सिआइबीमा उजुरी पनि हालेका छन् हर्क साम्पाङले भन्ने पनि आएको छ कि चाहिँ नि तैँले ज्यादती गरिस् भन, गाली गलौज गरे, मेरो घरमा आगो लगायो भने मलाई चाहिँ गाली गलौज गर्ने गरे, कारवाही गरी पाऊँ भनेर हालेका छन् भन्ने आएको छ। अब मैले के भन्छु भन्दाखेरि आफूले के के गरिरहेको छ आफ्नो पनि समीक्षा गरौँ क्या। अति ज्यादै चाहिने अर्कालाई प्रहार गर्ने, अर्कालाई केही पनि होइन, के के भन्नुभएको छ तपाईँले बालेनलाई, अहिलेको प्रधानमन्त्रीलाई, र चाहिँ के छ भन्दाखेरिमा रवि लामिछानेलाई तपाईँले के के विगत पल्टाएर हेर्नुहोस् त, त्यति पछाडि लाग्नुपर्ने जरुरी छ। तपाईँ आउनुहोस् न विकल्प भनेर दुई तिहाई ल्याएर यिनीहरू आछन् त अब तिनलाई नमान्ने हुन्छ र? तपाईँले लिएर सक्नु भएन आउनु, जनताले पत्याइदिएन, सातैजना आउनु भएको छ भनेदेखि तपाईँले त मानेर जानु पर्यो राज्यको नीति नियम तिनीहरू हो, कहीँ कमी कमजोरी छन् भने सुझाव दिनु पर्यो, भन्नु पर्यो यसमा यसरी, त्यो त छँदैछ नि। अब उहाँले के भन्नुहुन्छ, अहिले चाहिँ भन्नुहुन्छ लौ किन बोल्दैन, किन हाउस बोलाउनुहोस्, अनि हाउस पनि बोलाएको छ, फेरि उसले तालमेल मिलाउँदै थियो, बोलाएको छ। अब चाहिँ तैँले चाहिँ त्यहाँको कालापानी लिपुलेख लिम्पुवाधुराको विषयमा म प्रधान बालेनको ठाउँ, ल बालेन मलाई बालेनको ठाउँ मलाई लैजा, म देखाइदिन्छु। 7 जना जितेर आउने बालेनको ठाउँ खोज्ने हुन्छ? त्यस्तो विवेकहीन कुरा गर्न हुन्न क्या। तपाईँले जितेर आउनुहोस्, तपाईँको ठाउँ सुरक्षित गर्नुहोस्, जनताको मन जितेर आउनु। अहिले यस्ता ओखला कुरा भन्छ क्या, यस्तालाई यस्ता उत्पात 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 चलेको छ जुन, यसले तपाईँलाई हानि गर्छ। मैले भने पनि थिएँ योभन्दा अगाडि, फेरि पनि त्यही तालको कुराहरू आइरहेको। बालेनलाई प्रधानमन्त्री छोडेर मलाई दे, म तिनी कुरा उठाउँछु। यो तपाईँले गर्न भन्न खोजेको आएको चाहिँ नि हप्ता दिन भएको छैन। बालेनले चाहिँ नि सारा चाहिँ नि देश विदेशका छरछिमेकका सीमाका कुराहरू तथानाम गरी पुर्याउनु पर्ने भन्ने इस्यु हो तपाईँको। पहिला चाहिँ नि सरकारहरूले चाहिँ आजसम्म किन गरेन, त्यहाँ तपाईँको मुखमा के गएको थियो किन भन्न सक्नु भएन? बडा चाहिँ नि बालेनलाई चाहिँ के अरे यो चिन्नु भएकै छ तपाईँले, चिन्नुहोस्, मान्छे पहिचान गर्नुहोस्। धेरै धेरै आपत्तिजनक मात्रै होइन, आफ्नो पनि साग छ, ठिक्क सन्तुलित तरिकाले राम्रो कामको सपोर्ट गर्नुहोस् न। अनि त्यसपछि त्यहाँबाट चाहिँ सल्लाह दिनु न तपाईँले। तपाईँले निकास निकाल्न सक्ने तागत र सामर्थ्य रहेछ भने बालेन प्रधानमन्त्रीजीले तपाईँलाई जिम्मा दिएर पठाउन सक्छ, ल त निकाल्नुहोस् त समस्याको हल आउन सक्छ त्यो टाइम पनि। तर के छ भन्दाखेरि एउटा चाहिँ शक्तिशाली छिमेकी राष्ट्रसित तौर तरिका मिलाएर जानुपर्ने हुन्छ, लिड टाइम चाहिन्छ। पहिले मैले बताएको छु, पहिला पनि आफ्नो पहिला चाहिँ देशभित्रको चाहिँ फेस सँगालेर स्वच्छ शुद्ध बनाइसकेपछि अनि छरछिमेक अलि पर अरूका समस्याहरू समाधान डुङडुङती गनाउने चाहिँ देश अहिले चाहिँ यत्र विकृति गराएर यो अवस्थामा पुराको अवस्था गनाइरहेछ अहिले नयाँ आए पनि ती कुराहरूमा चाहिँ धोइ पखाली नहुँदै त शुद्धिकरण भएको हुन्न नि। अनि शुद्धिकरण हुन दिनुहोस् त पहिला आफ्नो देशभित्र, अनि छरछिमेकको कुराहरू त्यो त स्टेप बाई स्टेप आइहाल्छ। कुराहरू कसो हो के हो कसरी समाधान हुन्छ, एउटा चाहिँ सकिने कुरा गर्नुपर्ने हुन्छ। त्यसै उत्पात गरेर उचालेर चाहिँ अहिले भर्खर पढ्यो बालेनले चाहिँ त्यति बालेनका मान्छे त बालेनसित धेरै सुझबुझ छ रहेछ। किनभने पहिलो कुरा त अब रवि लामिछाने नै अब पार्टी सभापति नै काबिल देखिया छ अब गाइडलाइन गर्नमा, कि चाहिँ उत्पात गरेर अहिले पतन हुने किसिममा चाहिँ हुन दिनेवाला छैनन् होइन, कि के छ भन्दाखेरि संयमित भएर स्टेप बाई स्टेप ठिक ढङ्गबाट ग्रेजुअली स्लोली एन्ड ग्रेजुअली जाने निश्चित रूपले जाने सल्लाह मस्यौरा होला त्यहाँ।
अब त्यो बाहेकको चाहिँ अब बालेनका चाहिँ सल्लाहकारहरू त होइन विज्ञ विद्वता भएका हुनु नि त, त्यसै प्रधानमन्त्री पुग्या हो। त्यो हुनाले अब यस्तो यस्तो चाहिँ हर्क साम्पाङजीले अहिले भर्खर एक हप्ता बाद 4 दिन बाद सरकार बनेको समस्या सीमा समस्यामा किन बोल्न, मलाई छोडिदिनु म गर्छु रे। यस्तो उत्पात बोलेपछि तपाईँप्रति चाहिँ मान्छेको चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ त्यो साख त अरू गिर्छ नि, तपाईँप्रति भएको चाहिँ केही चिज छ भन्ने जुन थियो त्यो त समाप्त प्राय गर्दै हुनुहुन्छ तपाईँले। अनि अब त मुद्दा मामिलातिर जानुपर्ने स्थिति भयो। यस्तै क्षुद्रताले गमिलो सागर समुद्र भेग हुनु पर्यो नि। तपाईँ जतिको चाहिँ एउटा विकल्प राज्य चलाउन म जान्छु भन्ने मान्छेमा त त्यो आउनु पर्यो, नेचर क्यारेक्टर सारा कुराहरू होइन। अब त्यसमा नि अर्कालाई मात्रै कोट्याएर हिलो छ्यापेर चाहिँ नि ठिक्क गर्दा ठिक हुन्छ, ओभर त्यो मात्रै गऱ्यो भने युवराज सफल हुन्छ। हेर त युवराज सफल भन्ने मान्छेले त्यो जिन्दगीभरि मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा, रवि लामिछानेलाई खेदे, पेसेवर व्यवसायी जोइलाई जारलाई पनि गर्दैन यस्तो त मान्छेले त यार। त्यो त के त भने पारिश्रमिकमा हो त्यो। यदि होइन तटस्थले भने उसलाई के सरोकारवाला हो? हर चिजमा रविलाई खेद्न पर्ने, अरूहरूले गरेको कुराहरूमा किन म हुन्छ? कत्रा कत्रा कुरा छन्, अब देखिन्छ नि, अब देखिन्छ नि कति छन् अर्काको कुरा, त्यसलाई पनि त्यसले यथार्थ लिएर आउनु पर्यो। ल बालेन सरकारलाई म भन्छु, युवराज सफल भन्ने मान्छेले जुन खेदो रविलाई गरेको छ मुद्दामाथि मुद्दा, त्यो मान्छेले के कति कारणबाट यति गरिरहेछ, कुन सरोकारवाला मान्छे हो, त्यो विषयमा पनि यो राज्यले खोजी गर्नुपर्छ। त्यस्तो गर्नुहुन्छ समाज बिथोला भएन। त्यो गर्ने निकाय छ, उसले गर्छ जे गर्छ, कसै सरोकारवाला छ, पीडित पक्ष छ, उसले चाहिँ त्यो गरेर त्यो गर्छ, न्यायालयले गर्छ त्यो सारा चिज। त्यही लागेको छ पिण्ड छाडेर। म त जाने यो बालेन र जाने यिनलाई त म त ठेगान लाउँछु भन्छ, कहिले के भन्छ। अहिले पनि अति भयो। यही सन्दर्भलाई लिएर उसलाई चाहिँ यो सरकारले चाहिँ निगरानी गरेर उसबाट यस्तो किन गरेछ त्यो चिज पनि आउनु पर्छ। जनताले बुझ्न चाहेको छ यो के हो उत्पात। यो म त त्यो व्यक्तिमा मात्रै होइन, यसलाई उचाल्ने, यसका व्यक्तिहरू, यसका पुसअप गर्ने, यसलाई चाहिँ जग लगाउने होइन हरूमाथि यही इस्युबाट त्यसबाट फुत्काएर कुराहरू अगाडि सार्वजनिक गर्न पर्यो। तिनलाई पनि जाने मतलब जाने त्यसको सबक दिनु पर्यो। अति भयो कि यो त, अति भयो कि यो व्यक्ति एउटा चाहिँ गर्छु भन्ने व्यक्तिलाई त खुइरो मान्छे लगाएर खुइरो खनेर समाप्तै प्राय गर्ने किसिमका खेलमा गए त राम्रो कुरो कहाँनिर नराम्रो काम गर्छ हो छ। कहीँ चाहिँ के छ भने त्यो केही अपचलनका कुरा कहीँ केही छ, खोजोस् त्यसले, मिलाओस् त्यसले, त्यो के युवराज सफलले मिलाइदिनु पर्ने हो र? लागेछ लागेछ। अब पासपोर्टको मुद्दा अहिले पेशीमा रहेछ। जबकि त्यो जबकि हामीले सामान्यतया हेरौँ, उसको चाहिँ के अरे रासपाको सभापतिको त चाहिँ के छ त्यत्रो मत ल्याएर जितेर आएको सांसद पद, पार्टी सभापति, त्यसपछि त्यहाँ त सबै गएको हो कि होइन? नागरिक एउटा नागरिकताको कारणले उताको नागरिकता र यताको बाहिरको नागरिकता यताको नागरिकता भनेर स्वाट्टै गयो। गएपछि के गर्यो, फेरि पुनः नागरिकता लियो। पुनः नागरिकता लिइसकेपछि पासपोर्ट कहाँबाट लिइन्छ? नागरिकताको आधारमा लिइन्छ। पासपोर्ट दुई थरीको थियो, तर मैले पासपोर्ट बुझाइसकेँ एम्बेसीलाई, उताको छैन भनेको भनिसके पछाडि त्यसो भए त्यो विषयमा अगाडि बढ्न परेन। किनभने नागरिकता केसमा त्यो भयो, नागरिकता केसमा चाहिँ त्यसको सारा चिज गयो होइन, सांसद गयो, सभापति गयो, नागरिकता गयो, के के गयो त्यहाँ, मन्त्री गयो, गृहमन्त्री, उप प्रधानमन्त्री, त्यस्तो भुक्तिसकेर पुनः त्यसलाई सुधारेर गएर फेरि चुनाव लडेर अत्यधिक मत लिएर फेरि आयो। फेरि आइसकेपछि अब त्यही बिचमा पासपोर्टको चाहिँ कुराहरू उठ्या थियो। पासपोर्टको कुरामा अब नागरिकता पासपोर्ट बुझाइसकेँ, अब मैले एम्बेसीलाई भनेपछिलाई त्यसो भए नागरिकताको चाहिँ मुद्दा मिलिसक्यो, त्यही आधारमा लिएको, अब पासपोर्ट एक्टिभ छैन भन्ने भइसकेपछि अगाडि बढ्नु नपर्ने निर्णय भएको थियो। फेरि उजागर कहाँ किन नबढ्ने, बढ्नुपर्छ, उसलाई त सकाउनै पर्छ। यो युवराज सफललाई उचाल्ने को, त्यसलाई हेर्न पर्यो अब यो सरकारले। अनि हालेको छ, अनि चाहिँ जनताले त बुझ्छ नि यार के हो भनेर त। अनि अदालतका न्यायाधीशहरू फेरि के छ भने भागभन्डामा भएको छन्, कहीँ न कहीँ कतैबाट उचालिएको हुनसक्छ नि। यो केसै नलिनु पर्ने हो, उतिखेर फिर्ता भएको केस अब उचालेको छैन। हरेक चिजमा हरेक चिजमा हरेक चिजमा यो सरकारले के हेरेको छ? बालेन सरकार आएपछिलाई अब यस्ता यस्ता कुराहरूलाई त डिसिजन गरेर चाहिँ यसलाई चाहिँ पन्छ्याउनु पर्छ। लोडमाथि लोड थपेको छ, थपेको चाँडै निर्णय गराएर अदालतबाट चाहिँ गर्नुपर्छ।
अधीनस्थ त हो नि अदालतहरू, के अरे सरकारले बनाएको चिजहरू हो। अब त्यहाँबाट हुनुपर्ने निर्णय चाँडै देऊ, यो गर भन्ने भन्दा यस्ता निर्णयहरू चाँडै देऊ, त्यो त हुनु पर्यो नि। सारा छ, सारा छ, एउटा न्यायाधीशले गर्यो, दुईटाले गर्यो, त्यहाँबाट चाहिँ फुल बेन्चमा लग्यो, महिनौ दिन गुजारेको छ। अब कहाँ लग्ने हो? टाइमली दिनु पर्यो जे हो त्यो आधारमा, तथ्य प्रमाणका आधारमा जनता कन्भेन्स हुने गरी, नत्र यदि जनता कन्भेन्स हुने गरी चाहिँ नि दिएन, जनताले अपच हुने खालको निर्णय आयो भनेपछि उत्रिने होला जनता त उत्रिन्छ नि, अनचाही गर्यो भने त। उत्रो अनचाही गरेको थियो पहिला केपी सरकारले र उत्रो फाले त हो। त्यस्तो शक्तिशाली जनता जनार्दन त त्यो हो। अहिले दुई तिहाई पो छ अझ चाहिँ यो सरकारको चाहिँ त्यो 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 त्यसो भए हुनाले यसलाई हेर्न मध्यनजर गरेर चाँडै क्विक डिसिजन, यस्ता यस्ता अपराध प्रवृत्तिले खुइरो लाग्नेहरूको पनि अब चाहिँ यो सरकारले चाहिँ के छ निगरानी गरेर यथार्थ के हो, किन के हो, सरकारवाला होइन केही होइन, किन त्यतातिर पनि यो सरकारको दृष्टि छ। अति भयो, अति भयो, देख्दाखेरि अति भयो, समाजलाई चाहिँ नि यो अपाच्य भएको छ। अरूले चाहिँ त्यत्रा त्यत्रा चाहिँ नि हिनामिना राज्यका चाहिँ गरे सहकारी पीडितहरूको रकम दिलाउँछु भन्ने मान्छे हो रवि लामिछाने त। हिनामिना त यिनैले गरेका छन्। प्रोग्राम प्लान सहित चाहिँ नि यसरी सहकारी पीडितहरूको उद्धार गरौँ भनेर प्रोग्राम ल्याए बेलामा हटाएनन् यिनीहरूले। यिनले गरेका छन् नि हिनामिना। किन गरेका छन् भने उनीहरूलाई त्यही बेला सहकारीहरू जन्माए धेरै र चाहिँ मिलीभगतमा सहयोग लिए, पार्टी चलाए, सरकार सत्ता चलाए, त्यो सारा चिज गरेका छन् र न चाहिँ मतलब चाहिँ यिनैकामा फेरि पार्टीकै मान्छेहरू चाहिँ लार्जेस्ट चाहिँ मतलब चाहिँ भोल्युममा पैसा खर्च गरेर मात्र सहकारी हिनामिना गर्ने मान्छेहरूको रेकर्ड आइराखेका छ नि त। त्यो भए हुनाले चाहिँ त्यो कुराहरूमा जानुपर्छ पर्दैन। अब एउटा रविलाई मात्रै खेदेर हुन्छ? खै अहिलेसम्म अरू कसले पायो त फेरि त? त्यो भावना र त्यसो भए हुनाले अति भाषा कि अपाच्य भाषा गर्न दिनुपर्छ, सही ढङ्गले यथार्थ चित्रण लिएर आउनु पर्यो र चाहिँ मतलब जाने त्यो पीडितहरूको चाहिँ मतलब जाने फिर्ता दिलाउनु पर्यो पैसा त। त्यहाँ केन्द्रित हुनु पर्यो। अब त्यो त गर्ला यो सरकारले, सब बुझेको छ। आवश्यकता पहिली चाहिँ के भने आवश्यकता पहिले चाहिँ पीडा दुःख पहिलो प्रायोरिटी केमा, त्यसपछि दोस्रो, त्यसपछि तेस्रो, त्यसपछि चौथो, अनि सबै देशभित्रको समस्यालाई सफाइ हल यसरी हुन्छ भन्ने भएपछि अनि छरछिमेक अनि अलि परका समस्याहरू पनि मा केन्द्रित होला। अहिले ललकारेको छ, 2 दिन भएको छैन आएको, चाहिँ सीमाहरूको विवाद समाधान यस्ता पनि हुन्छन् यार। अझ म रे अझ म प्रधानमन्त्री चलाउँछु, मैले समाधान गर्छु, बालेनले छोडेपछि रे। ए अपाच्य हुने कुरा गर्ने यार मान्छेले मूल्याङ्कन त अलिकति हो कि त भनेर गरे चाहिँ आफै आफै उत्ताउलो उच्छृङ्खल ऊ पऱ्यो बोलेर कसरी हुन्छ र? संयमितता, धैर्यता ठिक ढङ्गको चाहियो नि। त्यसै चाहिँ बोलेर अब के मचियान्छ त्यो भन्दा बित्तिकै के अरे यो सरकार मचिएर दौडेर गएर भारतसित जोरी खोज्न जान्छ? बिस्तारै स्टेप बाई स्टेप कुटनीतिक तरिकाले संवाद थालनी गर्ला, आफ्नो वातावरण यहाँ मिलाउला र अनि त्यतातिर सोच्ला नि त। दिनु पऱ्यो नि टाइम त, आउँदा नआउँदा ललकार्न थाल्ने यार। त्यसो भए हुनाले यो सब चिज कुराले चाहिँ बिथोल्छ मात्रै। समाधानतिर जाउँ, देशलाई निकास दिनतिर जाउँ होइन, अब जनतालाई राहत हुने व्यवस्थातिर जाउँ, बरु त्यतातिर कलेक्सन गर्नुहोस् न, यो यो गर्दा हुन्छ। हर्क साङपाङले ल्याएको चाहिँ नि कार्यक्रम पो राम्रो देखियो त, ल त्यसो अनुसार बालेनजीले एक्सन अगाडि बढाउनु पर्यो, मतलब स्टेप भनेर भन्न पाइयोस् न बाहिर पब्लिकले पनि। अनचाही कुरा गरेर बाधा व्यवधान अर्चन गर्ने कुराहरू गरेर ललकारेर मात्रै समाधान हुन्न। प्रब्लम विथ सोल्युसन, तपाईँले समाधान लिएर आउनुहोस्, सुझाव दिने हो भने। अनि त्यो पनि के छ, टाइम टेबल सबै मिलाएर सबैतिरबाट अनि जाने कुरा हुन्छ त्यहाँसम्म। तपाईँलाई अगाडि सारे के गर्नुहुन्छ ल त, दिनुहुन्छ अहिले धाक दिनुहुन्छ तपाईँलाई, त्यो समयको समस्याको जिम्मेवारी दियो, ल गएर समाधान गर्नुहोस्, सांसद हुनुहुन्छ तपाईँ भनेपछि तपाईँले केही लछारपाट लाउन सक्ने छ अहिले, तत्काल रिजल्ट ल्याउनुहुन्छ केही चिज। त्यहाँदेखि बिस्तारै सल्लाह, तपाईँको पनि सल्लाह चाहियो, तपाईँ पनि एउटा सांसद हो, विधायक हो। अब यो सरकार चलाउने विधायकै भएर सरकार बनाएका छन्, उनीहरूलाई पनि सकारात्मक सुझाव यसरी जाऊँ र यसको समाधान यो होला भन्ने कि ललकारने, अहिले उचाल्ने, मचाउने, अहिले चाहिँ जोरी खोज्न जाने, पतन गराउने, यो तपाईँको टेक्निक जस्तो देखिन्छ। कसले उचालेको छ कि के गरेको छ थाहा छैन हामीलाई। त्यसो आवेशले मात्र काम गर्दैन, काम गर्नु पर्यो बौद्धिकताले, विचारले, संयमित भएर।
कस्ता कस्ता मान्छेको घाँटी सुक्नु लागिसकेका छन् बाले बेकारमा ख्याङ ख्याङ। तपाईँले के समाधान गर्नुहोस्, तपाईँ जिम्मेवार मान्छे हो भनेदेखि आल्काएर च्यालेन्ज गरेर हुन्न। यो सबै अनचाही कुराहरू आउँछन्, राम्रा मान्छेहरूको पनि अब विकृतितर्फ उन्मुख देखिन्छ, त्यो भएर असहज हुन्छ र मैले थोरै भिडियो बनाउने चेष्टा गर्छु। यो चाहिँ नि डे टु डे यो चिजहरू जुन देखिरहेको छु, आइरहेका छन्, यो चाहिँ नि कुराहरू आपत्तिजनक कुराहरू भइरहेछ यो सोसाइटीमा। यो चाहिँ चाहिँदो कुरालाई भने कस्ता कस्ता विचारवान मान्छेहरूले आज चाहिँ के चाहिँ अनचाही कुरा गरेको देख्छु यार मैले। यो ठिक छ, ठिकलाई ठिक भन्न सक्दैन, नङ्गिँदै जाने हो, आफै नाङ्गिने हो भोलि। यो सरकार ठिक काम कदम लिइरहेछ अगाडि, यसलाई बेठिक भन्ने मान्छे नाङ्गिँदै जाने हो, आफै आफ्नो साख गिराउँदै जाने हो। ल, यसले के स्वाद छ यसलाई? युवाहरू आएछन्, बालेनजी आफै युवा, अब सारा चिज चाहिँ देशमा भएको विकृति हटाउने, समाधान गर्ने, राम्रो विकास गर्ने, जनतालाई चाहिँ राहत दिने, शान्ति अमन चाहिँ काम, यही त सोचिरहेछ। कहीँ तिनी विकृति गऱ्यो भनेपछि खबरदार, जसले गर्छ त्यसलाई ठिक पार्ने, योभन्दा के त्यही गरे भए त हिजोका आज यसरी विकल्प खोज्ने थिएनन् क्या जनताले। त्यही गरिनन्, मोनोपोली ढङ्गले गर गर खाओ खाना आऊ हेर भन्दै आफू नि त्यही देशलाई थोत्रो बनाउने काम भयो कि होइन? त्यो पनि बिर्सेर अझ चाहिँ तिनलाई मलजल हुने गरिकन बोल्दै गरे मान्छेहरूप्रति क्वेसन तेर्सिरहेछ, नोट गरिरहेछ यो सरकारले। मलाई लाग्छ भोलि इस्युहरू आउन सक्छन्। मान्छे हो, मान्छेबाट कमी कमजोरी हुन्छन्, सामान्यतया कन्सिडरेबल अलिकति ठिक्क बोल्न पर्यो नि, ठिक्क गर्न पर्यो नि। अति खुइरो लाएर कसैको प्रति ल रविको नागरिकता भए के नभए के, कोही चारवटा देशका पनि हुन्छन् रे क्या, विदेशतिर नागरिकताको सिस्टम त्यस्तो छ होइन। अब त्यहाँबाट चाहिँ त्यही पथमा उसको गयो त्यत्रो पदहरू त्यो सारा चिज, उसले नागरिकता लिइसके पछाडि अब फेरि चुनाव लड्न जितेर आयो, मान्यता त दिइयो नि। अब त्यही नागरिकताबाट पासपोर्ट बनाएको थियो, मैले त बुझाएँ पासपोर्ट, अब फिर्ता उताको भनेर भनिसके कुरा सक्यो नि, अब अगाडि नबढ्ने भन्यो, फेरि कहाँ हुन्छ त्यो, बढ्नुपर्छ, यसलाई चाहिँ समात्नुपर्छ। म त भन्छु यार, यस्ता यस्ता कुराहरू जाँदा बेकारमा इस्यु गरेर न्यु खोजेर नि हुन्छ। मान्छेलाई चाहिँ अति त गर्न भएन के, अति त गर्नै भएन। हुन्छ कसरी त्यो राज्यमा चाहिँ शान्ति अमन चैन, सुशासन, समृद्धि, विकास कसरी हुन्छ? त्यहीलाई बढावा दिइरहने, त्यस्तै गरिरहने, त्यस्ता पेसेवर भएको छन् यहाँ चाहिँ प्रक्षेपण भएको छन्, अनि धुमिलिरहन्छ, सुधार्न नपाइने। त्यो यो सब चिज चाहिँ अतिवाद भइरहेछ। अब यो सरकारले यतापट्टि पनि चेष्टा गरोस्, कहाँ कसले अतिवाद गरिरहेछ नोट गरेर त्यसलाई चाहिँ खोजेर त्यसको विषयमा अनि छानबिनको दायरामा लिएर आउनुपर्छ। यो अति गर्नु त भएन, यसले बिगार्छ। कसले प्रक्षेपण गरिरहेछ त्यस्ता मान्छेहरूलाई, व्यवसायीले पनि व्यवसाय पनि ठिक्क ढङ्गको बाहिर लिएर आउनु पऱ्यो। कुच्चाउँछु र मच्चाउँछु दिनेश त्रिपाठीलाई भन्दै गरेको सुन्छु म मान्छेहरूले, भनेपछि उसको अस्मितामा चाहिँ नि के आँच आएन? त्यस्तो उन्मुख गरेर त्यो मान्छेलाई अपाच्य हुने तरिकाले व्यवसायमा पनि त ठिक्क संयमित तरिकाले आफ्नो व्यावसायिक क्षेत्रभित्र त्यो गर्न पर्यो। बाहिर ल्याएर चाहिँ अभिव्यक्तिहरू दिएर ठुल्याङ घमण्ड देखाएर त होला नि, आक्रोश मान्छेहरूमा बढी आएको र चाहिँ के छ भने त्यस्ता भन्न लाग्छन्। भोलि चाहिँ नि एकपल्ट भइसकेको छ हातपात, अर्कोचोटि के हुने? त्यो कारणले यो सब चिज कुराहरूमा दृष्टि जाओस्। सरकारले चाहिँ नि, राज्यले, सरकार चलाउनेहरूले यस्तालाई पनि ठिक संयमित तरिका, किन आफैलाई आघात हुन्छ उनीहरूलाई सजग गराउनुपर्छ र शान्ति कायम गर्नुको लागि यी सब चिजतिर पनि दृष्टि जाओस्। अब मलाई त राम्रै लागेको छ अहिलेसम्म चाहिँ विकासका कुरा। अब हर्क साम्पाङजी, बालेन शाह प्रधानमन्त्रीले बोलाएको मिटिङमा किन नगए आफ्नो प्रदेशको मिटिङमा? आहा, तपाईँको खुब क्रेडिट बढ्यो माथिपट्टि गएर त्यहाँ सकारात्मक सुझाव, राम्रा कुराहरू राख्नुहुन्थ्यो भने पो त तपाईँको चाहिँ नि हर्क साम्पाङको चाहिँ तारिफ गर्थ्यो मान्छेले, आउँथ्यो नि तपाईँको कुरा बाहिर। बहिष्कार गरेर बसेपछि तपाईँको कुरा खुब राम्रो आएछ, घमण्ड गर्यो भन्छ। तर यो सबै चिज सुधारतर्फ जाम, कसैतिर कसै विकृतितिर होइन, सुधारतर्फ जाम। त्यो के गर्दा हुन्छ? सहमति, सल्लाह, सुझावले जान्छ अगाडि, त्योतिरपट्टि लागौँ सबैजना र चाहिँ त्यो गर्न लामा बाधक नबनाऊ। पार्टीकै मान्छेले पनि त्यो विचार गरेर अगाडि बढाउँ भन्छु म। किनभने पार्टी समाप्त गर्ने हो र अब स्कुटी बन्ने हो र भनिरहेछ नि तपाईँको नेताहरूले, यो स्थितिले त्यता जान्छ। त्यो भएन भाका बचेकाले त धोइएर गरेर अगाडि जानु पर्यो नि। यहाँ धेरै चिज हुनेवाला छ, यहाँ धेरै धेरै मान्छे चाहिँ नि फस्नेवाला छन्, मतलब चाहिँ गलत क्रियाकलाप गरेका कारणबाट ती फाइलहरू खुल्यो भने त्यो हुनाले बडा बडा निपुर निपुर गरेर हुन्छ, संयमित भएर काम गर्न अगाडि साथ दियो भने अलिकति कन्सिडर होला भन्ने कुराहरू राख्दै सबैमा सुझबुझ आओस् भन्दै होइन, यो सरकारले ल्याएका कुराहरू स्वागत योग्य देखिरहेको छु मैले, किनभने सुधारको लागि गर्नु पऱ्यो नि, के गर्ने। अनि त्यसपछि त्यहाँबाट जाने भन्दै मेरा विचारहरूलाई यहीँ अन्त्य गर्छु। अर्को चरणमा फेरि भेटेर कुराहरू गरौँला होइन। अहिले बिदा हुन्छु। नमस्ते, म देवीराम खनाल।